बाहिर गरौँ, बाहिर।
बिस्तारै गरौँ न।
यो भएन हो यसरी त।
विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
स्वास्थ्य अवस्था कस्तो रहेछ रवि लामिछानेको?
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ। त्यो कुरा राख्नुभयो, त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो।
प्रतिशोधको कुरा,
मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ।
ओ नहल्लाउ न भाइ, नहल्लाउ।
सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो।
मेरो फ्रेम सिधा। हात तिम्रो तल गर न यार। ओइ
तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? उपसभामुखको विषयमा अध्यक्षज्यू, उपसभामुखको विषयमा
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो।
नहल्लाउ न ओइ। पुष्पे कति हल्लाएको?
तर मैले के देख्छु भने
ल हेर्न।
यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँले अहिले रवि लामिछाने, तपाईँका पार्टी सभापति रवि लामिछानेलाई भेटेर आउनुभयो। अहिले प्रचण्डजीले भन्नुभयो स्वास्थ्यमा केही समस्या देखियो, अलि दुब्लाउनु पनि भएछ, तर उहाँ भैरवको भन्दा अलिक बेटरै छ भन्ने कुराहरू गर्नुभयो। के छ रवि लामिछानेको स्वास्थ्य अवस्था के छ? रविजीले के के भन्नुभयो? तपाईँको कुराहरू के के भयो? कुन अवस्थामा भेट्नुभयो? के के भयो बताउनुहोस्।
हामी सुरुवाती दिनदेखि नै भैरवाबाट काठमाडौँको नख्खु कारागारमा सार्ने भनेपछि हामी एयरपोर्टदेखि नै हामीले हाम्रो पार्टीका सभापतिलाई स्वागतको लागि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलतर्फ गएर थिएर बसेका थियौँ। हामी त्यहाँदेखि नै अहिलेसम्म निरन्तर म सँगै पनि छु। उहाँभन्दा अलिकति केही सहज भएको फिल हामीले पनि गरेका छौँ र पार्टी सभापतिले पनि गर्नुभएको छ। उहाँ रहँदा धेरै नै गाह्रो अवस्थामा एकदमै त्यो एउटा महाअभियोग लाएर अपराधीलाई थुनेर राखेर जुन तरिकाले राखेको थियो त्यो अवस्थामा थियो भने यहाँ चाहिँ त्यो अवस्था छैन। अब यहाँका कारागार प्रशासक प्रमुखको भनाइअनुसार हामी त भित्र जान दिएको होइन, तर उहाँको भनाइअनुसार दाइसँग नै हाम्रो सल्लाह, दाइसँग कुरा हुँदाखेरि उहाँभन्दा धेरै राम्रो छ, झ्यालबाट हावा आवाजावत हुन्छ, बस्नलाई अलिकति राम्रो सुविधा छ, उहाँभन्दा धेरै राम्रो सुविधा छ भन्ने जानकारी हामीले पाएका छौँ।
जस्तो नै आशिषजी, भैरवामा रवि लामिछाने बस्दै गर्दाखेरि तपाईँ र अविनाशजी नै हुनुहुन्थ्यो, प्राय गरी तपाईँहरूले नै उहाँको चाहिँ निगरानी गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अब यहाँनिर र यहाँ ठ्याक्कै तुलनै गरेर भनिदिनुहोस्, तपाईँको पर्सनली तुलना गरेर भन्नुहोस् त।
होइन, उहाँ पनि हामीले त बाहिरबाट लगेर त केही पनि खाना दिन पाएका थिएनौँ, बाहिरको चिजहरू केही पनि भित्र जानलाई हामीलाई अथोरिटी थिएन, लानलाई अथोरिटी थिएन। र यहाँ पनि अहिले यहाँ कारागार प्रशासकले विशेष सुरक्षा चेक जाँच गरेर बाहिरबाट केही खानेकुरा चाहिँ लान मिल्छ भन्ने प्रबन्ध भन्नुभएको छ उहाँहरूले। र अरू त बसाइको क्रममा चाहिँ उहाँभन्दा धेरै बेटर छ, त्यहीमा हामी खुसी छौँ।
अहिले के के माग्नु भएको छ रविजीले? अहिले यो यो ल्याइदिनु होला अथवा मलाई यो आवश्यकता छ, किन मलाई सन्चो पनि छैन, चिकित्सकहरूले भिटामिन डी पनि कम भएको भनेका छन्, त्यस्तो केही तपाईँहरूलाई चाहिँ केही आग्रह गर्नुभएको छ रविजीले?
होइन, डक्टरको सल्लाहअनुसार औषधि लिइरहनु भएको छ, अब मेडिसिन सुरु भएको छ।
मेडिसिन सुरु भयो?
बसाइको सन्दर्भमा अलिकति उहाँभन्दा सहज भएको कारणले अहिले खासै एक हप्ता चाहिँ हामीले कसैलाई पनि भेट्न नदिनु र अब एकदम फोकल पर्सन मात्र भेट्ने भन्ने कुरा हामीले सबै साथीहरूलाई जानकारी गराएका छौँ। उहाँले त्यस्तो यो चाहियो चाहियो भनेर त्यस्तो चाहिँ केही पनि भन्नुभएको छैन।
अहिले प्रचण्डजीले रवि लामिछाने भेट्न आउँदै गर्दा तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? तपाईँ पनि एक रवि लामिछानेको सचिवालयकै कोर टिममै हुनुहुन्छ अहिले सहयोग गर्नमा।
सर्वप्रथम त यो राज्यले यो रवि लामिछानेमाथि यति धेरै प्रतिशोध साधेर यो अन्तिम नै हो भन्ने तरिकाले जुन तरिकाले प्रतिशोध साधेको छ नि, यो भइरहँदाखेरि एउटा देशको प्रधानमन्त्री भइसक्नु भएको माओवादीका प्रधानमन्त्री प्रचण्डज्यू आज हाम्रो पार्टी सभापतिलाई यहाँ भेट्न आउँदा हामी एकदम खुसी पनि छौँ र हामी चाहिँ यहाँ विशेष गरी हाम्रो पार्टी सभापतिलाई सहानुभूति दिन आउनुभएको भएर धन्यवाद दिन हामी चाहिँ यहाँ उपस्थित भएका हौँ।
हस्, thank you Ashish.
धेरै धेरै धन्यवाद।
अहिले प्रचण्डजी पनि भेट्न आउनु भएको छ, के हो कुरो?
म दोलखाबाट आएको।
दोलखाबाट आउनुभयो। अनि टी सर्ट त रवि लामिछानेको ठ्याक्कै लाउनु भएको छ त, प्रिन्ट गरेको।
मेरो रवि लामिछाने फ्यान हो, म सदस्य पनि हुँ, त्यसै भएरले आज भेट्न आएको उहाँलाई। म
प्रचण्डजीको अहिलेको यो भेटघाटलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ भेट्नहरूलाई, भेट्न आएको।
पालै पालो छ। पहिला उहाँ भैरवमा होइन, बाबुराम भट्टराईले पनि भेट्नु भएको थियो, पूर्व प्रधानमन्त्रीहरूको त लर्को लाग्यो नि त।
नै पालो छ, नै पालो छैन यहाँ। यहाँ अहिले हिजो उहाँलाई चाहिँ अलिकति चाहिँ स्वास्थ्यको कमीको कारणले चाहिँ चिन्ताजनक भएको अवस्था सुनेर सबैलाई चाहिँ अप्ठ्यारो हो कि भन्ने चाहिँ शङ्का गरेर हामी चाहिँ भेट्न आएको।
त्यो भिटामिन डी चाहिँ किन कम भएछ? घाम देख्न नपाएर हो?
अब घाम देख्न पाउनु भएन, अब चाहिँ लामो समयसम्म अब गर्मी ठाउँमा त्यही त, अब मौसम अब फेरि त्यही अब चाहिँ प्लेनबाट फेरि यहाँ आइपुग्नुभयो, त्यसबाट गाडी चढेर यहाँ ल्याउँदाखेरि अब गाडीको रफ्तार दौडान 135-40 दौडा थियो एयरपोर्टदेखि, हामी पिछा गर्दै आउँदै थियौँ।
गर्मी त्यस्तै, झ्याल पनि थुनेछन् फेरि।
अब त्यो रन्काले पनि उहाँलाई त्यहाँ ऊ भएको हुनाले
तपाईँ कुन तहको रविजीको फ्यान हो भन्नुहोस् त?
म दोलखा जिल्ला
अनि डाइहार्ड फ्यान तपाईँ रविजीको?
राहडे फ्याम त्यसै लाग्छ,
अब टी सर्टै लाएर हिँडिदिनु भयो। ओहो, रवि लामिछानेको लागि के गर्नुहुन्छ तपाईँ? केसम्म गर्न सक्नुहुन्छ
मेरो ज्यान दिन्छु
रवि लामिछानेको लागि? त्यस्तो फ्यान तपाईँ?
त्यस्तो
ओहो, के भन्नुहुन्छ त अहिले दर्शकलाई?
ल ल आम दर्शकवृन्दलाई नमस्कार, जय घन्टी।
के भन्नुहुन्छ ल भन्नुहोस् न दर्शकलाई।
सम्पूर्ण मेरो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। रवि दाई राम्रो हुनुहुन्छ, चिन्ता नलिनु होला, केही दिन केही हप्तापछि निक्लिनुहुन्छ, त्यही हो।
हस् हस्, ल धन्यवाद।
जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ।
ओ फोटोवाला दाइ,
आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो।
तिम्रो हात यस्तो गर न यार भाइ,
उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
कति चला यार पुष्पे, तपाईँले यस्तो पेल्नु भएको दाइ मलाई। किन चलिरहेको तिमी?
अध्यक्ष, यहाँलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित।
स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अवस्था
मिथिला भाषामा भन्नुहोस् ल दर्शकलाई, भन्नुहोस्।
किन मिथिलामा
तपाईँका उताका साथीहरू पनि सुन्छन्, मिथिला भाषामा भन्नुहोस् रवि लामिछानेको बारेमा।
हम अपने सुन से ई कहऽ चाहै छियै कि अपने सब साथी सुन जुड़ू, राष्ट्रिय स्वतंत्र पार्टी के माया प्रेम दियौ और राष्ट्रिय स्वतंत्र पार्टी के मध्य प्रदेश में सेहो एगो वहन माहौल बना दियौ कि राष्ट्रिय स्वतंत्र पार्टी वहू से जीत कऽ अबे आबे वाला 2084 के चुनाव में।
अनि रवि लामिछानेलाई राज्यले प्रतिशोध लियो कि लिएन त्यो पनि मिथिला भाषामा भन्नुहोस्।
रवि लामिछाने के अब जरूर रवि लामिछाने दाई के राजनीतिक प्रतिशोध जरूर लेने छै। ई राज्य मिल कऽ पूरे देख रहल छी हम अहाँ अइय से वैय पूरे कोन जिला एहन नहि छै जे छोड़ने छै, नहि दौगेलकै रवि लामिछाने दाई के। सम्पूर्ण जिला डोला के आइ काठमाडौँ लाइव कऽ थुपारने छै। ई राज्य प्रति पूरे राज्य लागि कऽ राष्ट्रिय स्वतंत्र पार्टी के सभापति के थुनने छै आइ।
हस्, thank you.
ल धन्यवाद, जय घन्टी सबै साथीहरूमा।